भयो।
अब देखाउँदै हिँड्नु ल।
ल अब चाहिँ आइपुग्यौँ हामी सेलरोटी गोलाइ। ए यहाँ हेर्नुहोस् है यसको दृश्य।
अलिकति माथि छ हौ यहाँदेखिको।
अलिकति यहाँदेखि र पनि यो बाटो अब हामी जाँदैछौँ।
फ्लाइओभरहरू दामी दामी रहेछ है। क्यामेरा पनि घुमाएर देखाउनु नि, हो त्यसरी। बाटो त दामी रहेछ।
दामी।
क्यामेरा
पुग्दैछौँ हामी। अलिक माथिहरू चाहिँ उताको पनि दृश्यहरू
यहाँबाट हेर्नु एकछिन उयो गरेर
यो चाहिँ सेलरोटी गोलाइ। यहाँ हेर्नुहोस्, अब यसलाई भन्छ है, अलिक जुम गरेर देखाइदिउँ। यहाँ हेर्नुहोस् है, अहिले भने हामी ठ्याक्कै यहाँ आइपुग्यौँ यो सेलरोटी गोलाइमा। यहाँ पर्यटकहरू पनि यहाँ हेर्नुहोस् यता निकै नै छ भिडभाड। तपाईँहरू पनि आउनुभयो भने यहाँ आउनुहोस्, यो बाख्राकोटदेखि निकै माथि। यसलाई चाहिँ सेलरोटी ब्रिज गोलाइ चाहिँ यसलाई भनिन्छ। म अझ तपाईँलाई टाढाबाट जुम गर्दै देखाउँछु। र म अब पारी यता यो ओत्लाबारीहरू पनि देखाउँदैछु है। यहाँ पनि
आइयो सेलरोटी गोलाइ।
आइयो। यहाँ हाम्रो आमा भाइ अशिष भाइ,
यता निकाल्नु नि यसरी भिडियो।
अच्छा हाम्रो भाइ यहाँ यहाँ किन बस्नु?
चुप।
अब म पनि अहिले यहाँ आइपुगेपछि निकै दिन मेरो इच्छा थियो तपाईँहरू पनि यहाँ आउनुहोस्। यो सेलरोटी गोलाइ भन्ने चाहिँ यहाँ पर्छ है।
ल चलो।
खिच्दै जानु कि होस्? ल हिँड न। यति दामी पोइन्टहरू छ है साथीभाइ यहाँ। हामी सेलरोटी गोलाइदेखि चाहिँ अब लाग्यौँ उँभो। यो बाटो चाहिँ पन्बू सम्खा चारखोलेबाट चाहिँ हामी जानेछौँ। अब चारखोले भएर पन्बू सम्खा।
बाटो एकदम भालो आएको छ, बाटो एकदम राम्रो छ भनेको। पर्यटन गरेको रहेछ है। ऊ यहाँबाट दामी छ, पज गर्नु एकछिन, एकछिन पज गर्नु।
दामी छ नि यो भ्यू। ए यहाँ हेर्नुहोस् है भ्यू। आमा ऊमा पारी ओत्लाबारी है,
अँ
यो ओत्लाबारी तपाईँलाई ओत्लाबारी यो हामी आएको बाटो पो रहेछ त्यो।
अघि त्यही बाटो आएको हो।
ए यताको
बाटो चाहिँ एकदम राम्रो,
यहाँको बाटो यी तपाईँहरू हेर्नुहोस्, एकदम दामी बाटो छ यो चाहिँ।
मेन्टेनेन्स पुरा एकदम उयो गरेर बनाएको रहेछ।
एकदम
नेसनल हाइवे यो चाहिँ 717 हो नि फेरि, थाहा छ?
हो। यहाँ हेर्नुहोस् बाटो, 4 लाइन रहेछ यो बाटो।
हाइवे नम्बर 717, फोर लाइन होइन। पज गरेर हिँड्नु।